नमस्कार। आज यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई नेपालमा कुनै पनि सवारी साधन ल्याउँदाखेरि भन्सार छुट कसरी पाइन्छ र कुन कुन गाडीले भन्सार छुट पाउँछ, कुन कुन संस्था अथवा कुन कुन व्यक्ति अथवा कुन कम्पनीले चाहिँ भन्सार छुटमा चाहिँ सवारी साधनहरू नेपाल भित्राउन सक्छन् भन्ने कुराको यो भिडियो अन्तर्गत हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हेर्नु होला है त। अब पहिलो नम्बरमा भनौँ स्कुल बस। स्कुल बस हामीले भन्सार छुटमा ल्याउन सक्छौँ। दोस्रो नम्बरमा हामीले एम्बुलेन्स भन्सार छुटमा ल्याउन सक्छौँ, हैन, एवं प्रक्रियाले। त्यसपछि हामीले सब वाहन भन्सार छुटमा ल्याउन सक्छौँ। त्यस्तै फायर फाइटर भेहिकल, त्यो नेपालीमा दमकल भनिन्छ, दमकललाई पनि हामी भन्सार छुटमा ल्याउन सक्दछौँ। त्यस्तै भुइँ सफा गर्ने, जसलाई हामी ब्रुमर पनि भन्छौँ, जुन काठमाडौँ महानगरपालिकाले युज गरिरहेछ भुइँ बाटो सफा गर्नलाई, त्यस्तो किसिमको ब्रुमर ल्याउँदाखेरि पनि हामीले भन्सार छुट पाउन सक्दछौँ। त्यस्तै मिल्क ट्याङ्कर, हैन, दुध बोक्ने गाडी, त्यो ल्याउँदाखेरि पनि हामीले भन्सार छुट पाउँदछौँ। त्यस्तै आर्मी पुलिसहरूले युज गर्ने अथवा आर्मी पुलिसहरू चढेर हिँड्ने गाडी ल्याउँदा अथवा कैदीहरूलाई चढाएर हिँड्ने गाडी, जसलाई प्रिजनर भ्यान भनिन्छ, प्रिजनर भ्यान ल्याउँदाखेरि पनि हामीले भन्सार छुट पाउने गर्दछौँ। अब त्यस्तै अन्य गाडीहरूमा जस्तै नेपाल गभर्मेन्टले युज गर्ने प्रोजेक्टहरूमा पनि भन्छ। अब अन्य गाडीहरू चाहिँ जस्तो मन्त्रालयको सिफारिस, भन्सार विभागको सिफारिसमा चाहिँ अन्य गाडीहरू, साधारण नर्मल गाडीहरू पनि हामीले ल्याउन सक्दछौँ। त्यस्तै अब दोस्रो टपिकमा बुझौँ हामीले कुन कुन संस्थाले चाहिँ भन्सार छुटमा चाहिँ नेपालमा गाडी ल्याउन पाउँदछ भन्ने कुरामा चाहिँ, जस्तो अघि स्कुल बस भन्यो भनेदेखि सार्वजनिक वा गभर्मेन्ट स्कुलले चाहिँ बस ल्याउन पाउँदछ। त्यस्तै नगरपालिका, उपनगरपालिकाहरूलाई चाहिने सवारी साधन, एम्बुलेन्स, दमकल जे जति छन्, हैन, त्यसपछि सफा गर्ने ब्रुमरहरू यो लिएर आउन पाउँदछ। त्यस्तै गभर्मेन्ट हस्पिटलले पनि अथवा सामुदायिक हस्पिटलले पनि निश्चित तोकेको क्वान्टिटीमा चाहिँ एम्बुलेन्स, सब वाहन लिएर आउन पाउँदछ। त्यस्तै एग्रिकल्चर फार्मले पनि आफ्नो एग्रिकल्चर सम्बन्धी रिलेटेड कामको लागि, ओसार पसारको लागि चाहिँ रेफ्रिजरेटेड अथवा फ्रिजिङ भ्यान ल्याउन पाउँदछ। त्यस्तै चिया बगान भनौँ, टी गार्डनले पनि आफ्नो कामको लागि निश्चित मात्रामा गाडी चाहिँ भन्सार छुट गरेर लिएर आउन पाउँदछ। स्टार होटलले पनि हरियो प्लेट, नम्बर प्लेट राखेर चलाउने उद्देश्यले चाहिँ निश्चित मात्रामा अथवा दरबन्दी अनुसारले जति युनिट लिन पाउँदछ, ल्याउन पाउँदछ, त्यो पनि उसले भन्सार छुटमा ल्याउन पाउँदछ। ऱ्याफ्टिङ, ट्रेकिङ एजेन्सीहरूले पनि तोके बमोजिमको चाहिँ गाडी भन्सार छुट गरेर नेपाल ल्याउन भित्राउन पाउँदछ। त्यस्तै यो गाई फारम भनौँ अथवा भैँसी फारम, जुन दुध उत्पादनको लागि जुन फारमहरू खोलिएको छ, उसले पनि सम्बन्धित मन्त्रालयको अथवा कृषि मन्त्रालयको सिफारिसमा चाहिँ भन्सार छुट गरेर चाहिँ दुध बोक्नको लागि ट्याङ्कर ल्याउन पाउँदछ। त्यस्तै नेपालमा रहेका विदेशी एम्बेसी अथवा राजदूतावासले पनि भन्सार छुट गरेर आफूलाई प्रयोजनको लागि भन्सार छुट गरेर गाडी ल्याउन पाउँदछ। यसको लागि पनि नेपाल सरकार अथवा सम्बन्धित मन्त्रालय अथवा फरेन मिनिस्ट्रीको सिफारिस चाहिन्छ। आर्मी पुलिसले युज गर्ने गाडीहरू पनि जस्तो वारको लागि युज गर्नु पर्यो अथवा कन्स्ट्रक्सनको लागि युज गर्नु पर्यो भने त्यसमा पनि सिफारिसको आधारमा चाहिँ नेपालमा भन्सार छुट गरेर सवारी साधन उसले भित्र्याउन सक्दछ। अब यो त मैले साधारण कुन कुन सवारी साधन भन्सार छुट गरेर ल्याउन सकिन्छ र कसले भन्सार छुट गरेर ल्याउन सकिन्छ भन्ने कुराको छोटो मिठो जानकारी दिएँ, हैन। अब यसमा पनि कुनै पनि स्कुलले ल्याउँदाखेरि कति क्वान्टिटी ल्याउन पाउँदछ र कति रेट उसले तिर्नु पर्दछ, छुट पाउँदछ। त्यस्तै अन्य हस्पिटलले ल्याउँदा कुन कुन ल्याउन पाउँदछ, कति रेट छुट र कति क्वान्टिटी ल्याउन पाउँदछ र कति छुट पाउँदछ, त्यस भन्ने कुराहरू चाहिँ म टपिक वाइज बिस्तारै नेक्स्ट भिडियोमा बनाउँदै जानेछु। फलो गर्नुहोला, हेर्नुहोला। नमस्ते।